सबैजना साथीहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना
अनि साथीहरू म चाहिँ रोडमा आएँ, अनि रोडमा आएर अनि एकैछिन पछाडि गाडी आयो।
अनि साथीहरू मैले चाहिँ यो टिकट लिएर चाहिँ औषधिले खाइसकेँ। अनि त्यसपछि पालो चाहिँ 40 जना पछि थियो।
अनि साथीहरू म चाहिँ उताबाट आइसकेँ है, अनि त्यसपछि औषधि लिएँ, औषधि लिएर खाजा फाइनली गाइस मैले चाहिँ निकाल्ने
साथीहरू म चाहिँ घर पनि आइसकेँ। यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो चम्सुरको साग पनि कस्तो राम्रो क्या साथीहरू।
फाइनल्ली हाम्रो प्याज रोपेर चाहिँ सकियो है।
त्यही हो। अब
मैले त यहाँनिर अट्दैन होला भनेर सोचेँ।
धनियाँ त म हेरेँ होइन। अनि यहाँ सागहरू छ। सबैजना साथीहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, म पनि एकदमै ठिक छु होइन। अनि आजको दिन चाहिँ यस्तो छ नि साथीहरू, तपाईँहरूलाई म देखाउँछु है। साथीहरू यता चाहिँ यस्तो छ अनि यताको दिन चाहिँ यस्तो छ। म चाहिँ उहाँ बजार जान लागेको है, अनि जाँदैछु साथीहरू। अनि हेर्नु न यस्तो दिन छ होइन, लास्टै चिसो छ क्या, त्यही भएर क्याब लाएर आएको मैले चाहिँ। कस्तो देखाएको साथीहरू कमेन्ट गर्नु होला अरे क्या अझ। अनि म चाहिँ जान लागेको, एक्लै छु नि त, अनि त्यही भएर अनि भ्लग बनाउँदै हिँड्यो भने त यसो साथीहरू छ जस्तो लाग्छ नि त। अनि भिडियोमा हेर्दै हिँड्यो भने हो साथी छ, साथीसँग गफ गरेर जस्तै लाग्छ नि त। अनि त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। म चाहिँ खास गरी हस्पिटल जान लागेको त्रिशुली होइन। अनि जाँदैछु साथीहरू, अब तल जाऊँ अनि भेटौँला है त।
अनि साथीहरू म चाहिँ बसबाट झरेर नयाँ पुल जाँदैछु, नयाँ पुलबाट जाँदैछु। म जाने मास्ती हो नि त, अनि माइक्रो नै आएन क्या, म त कुरेको कुरेँ है, आएन र अनि हिँड्दै आएको। अनि अहिले यताको खोलाको अवस्था यस्तो छ साथीहरू होइन। अनि त्यसपछि म चाहिँ जाँदैछु, अब हिँड्दै भने नि ए केही आएन क्या, माथिसम्म चाहिँ म कसरी जानु के साथीहरू, यस्तो आपत परिरहेको छ नि मलाई।
मलाई देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मलाई लाज लागिरह होइन, आउन त आयो म।
अनि साथीहरू मैले चाहिँ यो टिकट लिएर चाहिँ औषधि खाइसकेँ। अनि त्यसपछि पालो चाहिँ 40 जना पछि थियो, म कुरेको कुरेँ यहाँनिर होइन। अब पालो आउने आउने बेला भयो मेरो चाहिँ, टक्क लाएर त्यहाँनिर देख्न सक्नुहुन्छ म यहाँ बसिरहेको छु।
म चाहिँ उताबाट आइसकेँ है, अनि त्यसपछि औषधि लिएँ, औषधि लिएर खाजा खाएर अनि म आइहालेँ। बिहान खाना पनि खाएको थिएन होइन, अनि खाजा खाएर म चाहिँ आइसकेँ। यहाँ आएर पनि यहाँनिर छेउपट्टि पसलमा अनि यो सामानहरू किनेँ है। अनि यो दाना 3 किलो, अनि यहाँनिर अनि चिनी र अनि बिस्कुट छ। अनि यो चाहिँ प्याजको बेर्ना होइन, यहाँ चाहिँ प्याजको बेर्ना छ है। मैले अस्ति गाडीमै हराएँ नि त, अनि त्यसपछि अहिले चाहिँ मैले प्याजको बेर्ना लिएर आएको साथीहरू। 150 रुपियाँको हो यो प्याजको बेर्ना चाहिँ। यहाँ चाहिँ पर्याप्त छ प्याजको बेर्नाहरू। अनि अब म माथि जाने चाहिँ जानुपर्ने, अब गाडी उयो जाने हो कि होइन, उ त्यो अगाडिको रातो बस जान्छ कि जस्तो लागिरहेको। अब म चाहिँ सोध्छु। अनि आमाको एउटा ग्यास्ट्रिकको औषधि पनि लिनु छ एक महिनालाई, अनि त्यसपछि म चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू होइन। तपाईँहरूलाई देखाउँछु, मैले दिपा दिपा भन्थेँ नि, मेरो साथी तिम्रो घर चाहिँ यहाँनिर हो क्या। अनि त्यसपछि हामी जाने चाहिँ यहाँ हो क्या हाम्रो घर चाहिँ। यताबाट अलिक राम्रोसँग देख्दैन, उहाँ परबाट देख्छ। तपाईँहरूलाई म देखाउँछु हाम्रो गाउँ, हाम्रो ठाउँ होइन। अनि त्यसपछि टक्क लाएर हामी चाहिँ जाँदैछौँ। यो हो क्या हाम्रो साथीको घर चाहिँ। जाने बेला चाहिँ मैले देखाएको थिएँ, अनि अहिले चाहिँ देखेन मैले। अनि यो चाहिँ हेर्नु न कस्तो अप्ठ्यारो बाटो छ क्या है। यहाँनिर चाहिँ यो चाहिँ तिरतिरेको भिड हो क्या, यो चाहिँ जहिले पहिरो गएर बाटो यस्तो हुन्छ है। अनि अहिले नै अप्ठ्यारै छ। ल साथीहरू यस्तो यति ठाउँ छ क्या है। अनि यहाँनिर यस्तो भिड छ, त्यहाँ तल खोला होइन। अनि हाम्रो घर चाहिँ यता हो क्या, रसुवा चाहिँ तपाईँ। अनि यहाँनिर हो क्या साथीहरू रसुवा चाहिँ यहाँ हो क्या। हेर्नु न त कस्तो भिड जस्तो देख्छ क्या है। टक्क लाएर मेरो घर।
छ यहाँ, तर कुनामा उ छ, तपाईँहरूलाई म देखाउँछु है त। यता हो क्या साथीहरू घर भत्केको चाहिँ होइन, पुरा क्या सबै ठाउँमा छ। ल माथितिर अब यहाँ ठुलो बाटो बन्छ अरे नि त, अनि त्यही भएर यहाँ चाहिँ अब भत्किने घर भत्किने कार्यक्रम हुँदैछ। अनि फेरि पछि निर्माण कार्य हुन्छ होइन। त्यही हो। अनि साथीहरू 150को बेर्ना ठिकै छ नि, धेरै नै रहेछ, हामीले गनेको लगभग 300 पुग्न खोज्दो रहेछ। अस्ति मेरो अस्तिको प्याजको बेर्ना त अब कहाँ पुग्यो पुग्यो है, हराइहाल्यो। अनि आज चाहिँ मैले फेरि पनि ल्याइसकेँ। अनि यहाँ छ हाम्रो दाना है, यो पनि 200 रुपियाँको दाना हो, 3 किलो, अनि अलिकति आउँछ 60 रुपियाँ किलो दिन्छ नि त त्रिशुलीमा त। चाउचाउ पनि लिएर आइदिएको थिएँ 3वटा किनेर। अनि यहाँ छ साथीहरू, यहाँ बिस्कुट ल्याइदिएँ है, बिस्कुट छानेको छाने कुन किन्ने भनेर। अनि मैले है कस्तो राम्रो लाग्यो क्या, अनि यो मिठै हुन्छ अनि मिठो हुन्छ। अनि त्यसपछि यो लिएर आइदिएँ मैले 1 दर्जन। अनि त्यसपछि यहाँनिर छ 3 किलो चिनी छ यहाँ चाहिँ। यो बिस्कुटहरू भइहाल्यो। यहाँ छ कागती, हाम्रै घरमा फलेको कागती है साथीहरू। अनि आमाले भुटिया बिहान बदाम यत्रो छ है, पसलमा त 50 रुपियाँ लिगा लिगा भन्दा थियो, मैले लिगिनँ, आफ्नै घरमा थियो नि त। अनि मिठो छ यो बदामी होइन। अनि साथीहरू म चाहिँ फाइनल्ली घर पनि आइहालेँ है। अनि त्यसपछि होइन मेरो कपाल अहिले त क्याप लाएको थियो है, मलाई त कस्तो लाज लागेर सबै ठाउँमा जाडो पनि थियो, त्यही भएर मैले त लगाइदिएँ यहाँ भनेर। अनि आइसकेँ म। अनि अहिले चाहिँ फुकालेको कस्तो बिग्रेको जस्तो भएको कपालबाट आएको हो म चाहिँ। यो चाहिँ हाम्रो घर हो, यो चाहिँ हाम्रो दरबार हो रे क्या, यस्तो छ क्या। यो चाहिँ एउटा मात्रै देख्छ है कोठा, अनि त्योभन्दा उता तिनवटा छ नि त, दुईवटा कोठा छ नि त, तर त्यसमा चाहिँ अलिक राम्रोसँग देख्दैन। यता र यता र यता चाहिँ यो मात्रै उता फर्केको घर जस्तो देख्छ क्या। यो चाहिँ उता फर्केको छ एउटा चाहिँ, अनि उता चाहिँ दुईवटा कोठा छ नि त। हाम्रो सानो सानो एउटा चिटिक्कको घर हो है। त्यही हो साथीहरू, म चाहिँ आइहालेँ घर पनि। अब आजको दिन यस्तै भइहाल्यो साथीहरू है। अनि अब म चाहिँ प्याजको बेर्ना पनि सारिदिनु पर्ने हुन्छ अहिले पछाडि, तपाईँहरू सँगै रहनु होला। मेरो प्याज सार्ने सपना चाहिँ आज साकार भएको छ। अस्ति मेरो हराइहाल्यो साथीहरू, अब आज चाहिँ मैले लिएर आएको छु, अब म सार्छु, तपाईँहरूलाई म सारेर पनि देखाउँछु है त साथीहरू। हामी प्रत्यक्ष लाइभमा छौँ साथीहरू, अब हामी सँगै रहनु होला।
Hour later.
अनि साथीहरू अब हामी चाहिँ यहाँ प्याज सार्न लागेको है। हेर्नु कस्तो राम्रो साग छ क्या फेरि यहाँनिर, वाह, यो
Oh my God! Wow!
मोल माथि भएर हो क्या यस्तो राम्रो साग भएको है, साग भएको। अनि यहाँ छ हाम्रो यो चम्सुरको साग, यो चाहिँ खाने बेला भइसकेको छ। अनि हामी चाहिँ अब यहाँनिर टक्क लाएर प्याज सार्नुपर्ने हुन्छ, तर यहाँ अट्दा त अट्दैन। म पहिला सुरु त्यहाँ तरुल खन्छु, अनि त्यसपछि चाहिँ म टक्क सार्नुपर्ने हुन्छ साथीहरू। अनि मैले लिचीको बोट भन्थेँ नि त, लिचीको त्यहीँनिर फेरि कागतीको बोट छ क्या। अनि एकै ठाउँमा एकै ठाउँमा यहाँनिर भत्रौगोल छ फलफुलको, अनि कुन फल्नु कुन फल्नु के। ल साथीहरू है, त्यही हो, म प्याज सार्छु। अनि साथीहरू म चाहिँ खन्दैछु है। अनि खनेर चाहिँ यति सकियो, अब त्यो यतासम्म गर्ने हो क्या। अनि त्यसपछि मैले यत्रो ढुङ्गा निकालेँ भाइ नि त, यस्तो गरौँ कि गुल्टाइदिउँ भनेको, भोलि पर्सि घर बनाउनु पऱ्यो भने काम लाग्छ भनेर राखेको मैले यो ढुङ्गा। अनि खनेर चाहिँ मैले यति निकालिसकेँ होइन। ए तरुल तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नु होला। यो त एक ठाउँ मात्रै हो आमा, यो त यति मात्रै हो, उतातिर पनि टन्नै खन्नु छ। अनि म चाहिँ टक्क लाएर खन्दैछु साथीहरू। ए अब यहाँनिर यो काटिन्छ क्या, काट्नु हुँदैन। अनि ल साथीहरू,
छ भने यहाँ माथि पनि छ, यतापट्टि पनि छ अझ।
यहाँनिर रातो हो, त्यो अर्कै हो त।
ए रातो भन्दा ऊ त्यो सेतो मिठो हुन्छ।
ल साथीहरू, अब चाहिँ म यहीँ रोप्दिनँ लाग्यो। त्यो अहिलेको पछिल्लो त तरुल भने त होइन रहेछ भने त्यो यो उसको जरा पो रहेछ झन् है, त्यस्तै देखाएको थियो
यहाँ अलि माथि रोप्ने अनि तल आउँछ।
कि साथीहरू। यो उम्रे यो रोपेर हामीले अर्को वर्ष चाहिँ फलाउँछौँ है, फेरि खान पाइन्छ।
फेरि खान पाइन्छ।
टक्क लाएर यसरी टक्क लाएर।
सार्नु पर्यो।
दर्शकबिन, हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामीले चाहिँ तरुल खनेर पनि रोपेर पनि सकिसकेको छ। यत्रो भयो, यो यहाँनिर यति भेट्यो हामीले। अब पछि यहाँ सखरखण्डहरू पनि छन्। टक्क लाएर प्याज सारेर म चाहिँ नुहाउनु पर्ने हुन्छ। मैले मेहेन्दी हालेर बसिरहेको छु क्या साथीहरू।
बाटो जम्मै यता सार्नु पर्छ, यो ढुङ्गो झिक्नुपर्छ है।
आमाको लागि मैले मेहेन्दी हालेको, आमाको फुल्या कपाल भयो अरे, त्यही भएर मेहेन्दी हालिदिएको। आमा, अनि तरुल देखेर कस्तो खुसी लागिरह? तरुल भेटेर खुसी लागिरह?
तरुल भेट्न त खुसी हुँदैन नि त।
त्यही भएर ल साथीहरू, यहाँ यस्तो वातावरण छ।
यो पोहोर नखनेपछि यस्तो खेर जान्छ हेर्नु यहाँ।
त्यही भएर पोहोर खन्नु, यो पोहोरको थियो होला है। ल साथीहरू, अब हामी चाहिँ प्याज सार्छौँ अनि प्याज सार्ने बेला भेटौँला है। अनि साथीहरू, फाइनल्ली हाम्रो प्याज रोपेर चाहिँ सकियो है। मैले त यहाँनिर अट्दैन होला भनेर सोचिरहेको थिएँ है। यो मेरो हात रोपेर आएको हिलो हिलो भयो। अनि त्यसपछि अट्दैन होला भनेर सोचिरहेको थिएँ है। अझै त्यहाँनिर नपुगेर त्यहाँनिर अब छ्यापी रोपिदिनु लागेको हामीले चाहिँ। अनि यस्तो भयो हाम्रो फाइनल्ली प्याज रोपेर चाहिँ। अब यहाँनिर भोलि पर्सि हरियो हुन्छ। अनि त्यसपछि यहाँनिर सागहरू छ, अनि उहाँ पर पनि छ। यहाँ चाहिँ फलफुलको बिरुवाहरू भयो। अनि उहाँ छ सागहरू है। अनि यहाँ तल पनि छ, कहाँ हो? ए यहाँनिर पनि छ यी साग है। अनि त्यसपछि यहाँनिर भइहाल्यो। अनि यता चाहिँ खासै अहिले केही छैन। अनि त्यसपछि त्यहाँबाट छ्यापी छ है।
ल
खोइ आमा हेरौँ छ्यापी, छ्यापी यहाँ। अनि त्यसपछि त्यहाँ माथि धनियाँहरू छ। अनि धनियाँहरू के के ह त्यहाँ। अनि यतातिर भइहाल्यो। अनि यहाँ कागती छ हाम्रो साथीहरू। बाख्रा करेर छन् बिचरा। चम्सुरको साग पनि कस्तो राम्रो क्या साथीहरू। त्यही हो, अब मलाई त्यो बढी हुन्छ जस्तो लागिरहेको थियो क्या, धेरै ठाउँ थिएन नि त, यो हामीले ठाउँ बनाएर हो नि त अहिले।
अझ बढी हुन्छ भन्ने।
ल ल साथीहरू, टक्क लाएर गोच्यो त यी हाम्रो तरुल। म चाहिँ यो लिएर आइसकेँ साथीहरू। अनि गऱ्यो भने कहाँ चाहिँ हुँदैन क्या खेती। हेर्नु न, यो हाम्रो हिँड्ने बाटो हो है। टक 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 हिँड्छौँ हामी यहाँबाट है। अनि त्यसपछि हिँड्ने बाटोको छेउमा पनि क्या यहाँ पहिला बेसार थियो, बेसार खनेर चाहिँ अहिले हामीले यो साग छरिदिएको, अहिले यस्तो भयो है। अनि यहाँ पनि छ हाम्रो यो बाटो, यो रोड भइहाल्यो, यो रोडभन्दा तल हाम्रो बेसार पनि छ है। फाइनल्ली मेरो मुटुले खाएको भनेको चाहिँ यो धनियाँ हो साथीहरू, यस्तो राम्रो छ नि। अनि धेरै छैन यहाँनिर प्याजको बेर्ना। अब यहाँ यो चाहिँ घरकै अर्ग्यानिक, ए यो चाहिँ घरमै फलेको उत्पादन गरेको प्याज छ यदि। यो पनि म यहाँ खनेर छिटो छिटो अहिले प्याज सारेको बेलामा सारिदिइहाल्छु। अनि यहाँ पनि सागहरू छ। ए सागहरू त के प्याज सारिदिन्छु अनि भेटौँला है त। अनि फाइनल्ली साथीहरू हाम्रो प्याज रोपेर चाहिँ सकियो है। हेर्नु न कस्तो राम्रो देखेको। अहिले चाहिँ मैले धेरै देखाएको थिइनँ क्या, उखाल्ने बेलामा त धेरै थिएन, अनि उखालेपछि त कति धेरै क्या है। अनि त्यसपछि रोपेको अझै त्यहाँनिर पुगेन अलिकति ठाउँमा। अनि त्यसपछि यता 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 यहाँदेखि रोपेँ। अनि आमाले पानी पनि लगाइदिइसक्नु भयो। अनि त्यहाँनिर छ हाम्रो धनियाँ, धनियाँ त म हेरे हेरेँ होइन। अनि यहाँ सागहरू छ। अनि त्यसपछि यहाँनिर पनि सागहरू छ, पानी लगाइदिएको है कि। अनि यहाँ यस्तो छ। अनि त्यसपछि यहाँ यस्तो भइहाल्यो, यतातिर पनि पानी लगाइदिएको। अनि त्यहाँ प्याजमा पनि पानी लगाइदिएको हामीले चाहिँ है, टक्क लाएर। त्यही हो साथीहरू, हाम्रो चाहिँ यस्तो भयो खेतीपाती हुँदैछ है। अझै भोलितिर पनि अब यहाँ बेर्नाहरू लिएर आएर घर बसुन्जेल यसो खेतीपातीतिर लाग्नु पऱ्यो भनेर लागिरहेको छु। अनि मैले मेहेन्दी हालेको थिएँ नि त अघि, अनि नुहाएर आएर त मैले प्याज सारेको, अनि कपाल पनि सुकिसक्यो है। अनि त्यसपछि त्यही हो साथीहरू। अनि मैले यहाँनिर अहिले आमाले एउटा सुन्तला देखाएर छन् क्या यहाँनिर, अनि एउटा सुन्तला टिप्नु पऱ्यो है टक्क लाएर साथीहरू। अब यहाँको सुन्तला चाहिँ हाम्रो चाहिँ बुङताङमा कति धेरै सुन्तला है, हाम्रो यहाँनिर त भए पनि राम्रोसँग नफल्ने क्या।
मैले टिप्न सकिनँ साथीहरू यो सुन्तलालाई। त्यही हो साथीहरू, अब आजको दिन यस्तै भइहाल्यो। अनि किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।